भेट भयो झमक साझमा, राख्छु तिमलाई यो दिलको माझमा। गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। कसम हामीले खाएका थियौँ जीवनभर साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानैमा। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। अन्त माया लाको भए नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिले चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। आमाको कोठाहरूतिर पनि जान्थेँ अनि ए नानी तिमीले त गीत गाएर भाइरल भएछौ भन्थे। अनि त्यस्तै गर्दा गर्दै अनि थाहा भएको हो मलाई चाहिँ।
गीत गाउनु त त्यो सानै अब भनौँ न, अब त्यो यति 4 वर्षतिर हुँदा नि यस्तो सलहरूको उहरू लाएर भनौँ न फरियाहरू बनाएर लगाएर नाच्ने, अनि त्यहाँबाट गीत त्यो सानैबाट नि भन्थेँ, 4 वर्षतिरबाट नि। त्यो रेडियोहरूले टिभीहरूले त्यो गीत जे भन्यो नि अब हामीहरू त टिप्न सक्दैन, उसले त टपक्क टिप्ने अनि भनिहाल्ने। त्यो अब जतिवटा
थाहा भयो, पहिलादेखि थाहा थियो कि कसरी थाहा भयो?
अब गाउन चाहिँ सानैदेखि नै गाउँथ्यो, तर यति धेरै यस्तोसँग दोहोरी नै गाएर हिँड्छ, यसरी भाइरल हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन हामीले नि। त्यही अमृत दाइले गर्दाखेरि नै यसरी भाइरल बन्न पुगेकी हो। कसैले त राम्रो पनि भनिरह, अब सबैजनाको एउटै सोच हुँदैन। अब कति मान्छेहरूले नराम्रो यस्तो उस्तो भनेर भनी पनि राखन्। अब मान्छेहरूको पछि लाग्नु त हुँदैन, उसको प्रतिभा हो, सबैको अगाडि देखाउन पाएँ हामीले।
यति अब ठिकै छ, अब भाइरल भयो भनेर अब सुख पायो भनेर नमातिनु र दुःख पायो भनेर नआत्तिनु।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी आइपुगेका छौँ यो काठमाडौँबाट अलिकति टाढा भनौँ, अलिकति नजिकको परिवेश पनि भनौँ, धादिङ बेसीमा आइपुगेका छौँ र धादिङ बेसीमा अहिले निकै नै पपुलर हुनुभएकी बहिनी कमला घिमिरेको घरमा छौँ हामी। यति बेला साँझ पर्दैछ, हामी यो लाइटको सहारामा यो इन्टरभ्यू गर्दैछौँ र यो झिसमिसे साँझमा हामीसँग यति बेला हुनुहुन्छ कमला त हुनुहुन्छ नै होइन, कमला त हुनुहुन्छ एकदमै दोहोरीमा खप्पिस बहिनी हुनुहुन्छ, त्यस्तै कमलाको आमा पनि हुनुहुन्छ र कमलाको दिदी हुनुहुन्छ। आज हामी उहाँ यो पपुलर भइसकेपछि उहाँहरूको यो कहानी, घरको अवस्था, त्यस्तै कसरी उहाँले यो सिक्नुभयो, किनभने आमालाई सबै कुरा थाहा हुन्छ, त्यसपछि दिदी पनि हुनुहुन्छ, दिदीसँग पनि कुराकानी गर्छौँ, समग्रमा कमलाको विषयलाई लिएर कुराकानी गर्छौँ। सर्वप्रथम म सबैजनालाई एकैपल्ट स्वागत गर्न चाहन्छु, सबैजना स्वागत छ।
नमस्ते।
आमा नमस्कार।
नमस्कार।
धन्यवाद।
ओके, ल अब उताबाट आमाबाट जान चाहन्छु सर्वप्रथम म होइन। अहिले नानी 11 वर्षको भयो होइन, बच्चामा चाहिँ कस्तो थियो?
बच्चामा त अब त्यस्तै हो, अब अलिअलि नाच्थेँ, अलिअलि गीत भन्थेँ। अब अहिले चाहिँ अब राम्रै गाएको छ। अब भोलिको दिनमा के हुन्छ भन्न सकिँदैन।
भनेपछि बच्चादेखि नै गाउने नाच्ने हो?
हजुर हो, त्यो चाहिँ हो।
अनि तपाईँ त गाउने पनि नाच्ने पनि हो रहेछ त?
हजुर।
नाच्नु पनि राम्रो नाच्नुहुन्छ?
ठिकै।
ठिकै नाच्नुहुन्छ। ओके, हजुरको नाम चाहिँ के? दिदी हजुर चाहिँ दिदी होइन?
मेरो सुजिता घिमिरे। हजुर। हजुर।
मैले आमाको नाम चाहिँ सोध्न बिर्सेँ।
मेरो देवकी घिमिरे।
देवकी घिमिरे। ओके, दिदीलाई पनि अझै थाहा होला होइन धेरै कुरा। तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ?
म अब ब्याचलर जोइन गर्ने हो।
ए, ब्याचलर जोइन गर्ने।
अनि जस्तो नानी अहिले पपुलर भइरहेछ, कस्तो लागिरहेछ?
अब एकदम खुसी लागिरह।
अनि कस्तो टाइपको जस्तो गाउँहरूतिर भन्छ होला त तेरो बहिनी यस्तो होइन, तिम्रो बहिनी अहिले पपुलर भइरहेछ, के कस्तो प्रतिक्रियाहरू आउँछ?
अब कसैले त राम्रो पनि भनिरह, अब सबैजनाको एउटै सोच हुँदैन। अब कति मान्छेहरूले नराम्रो यस्तो उस्तो भनेर भनी पनि रहन्। अब मान्छेहरूको पछि लाग्नु त हुँदैन, उसको प्रतिभा हो, सबैको अगाडि देखाउन पायो हामीले,
त्यही नै ठुलो कुरा है।
त्यही नै ठुलो कुरा हो।
अनि अहिले चाहिँ जस्तो धेरै कुराहरू त आइसकेको छ होइन, कमलाको धेरै कुराहरू त आइसकेको छ। अनि अहिलेको करेन्ट सिचुएसनमा चाहिँ धेरैवटा इन्टरभ्यूहरू पनि तपाईँले गरिसक्नु भएको छ होइन। अहिले चाहिँ आफूलाई चाहिँ फिल चाहिँ कस्तो भइरहेको छ, त्यो अनुभव चाहिँ कस्तो हुँदो रहेछ धेरैले चिन्दाखेरि होइन, धेरै घरमै भेट्न आउँदाखेरि चाहिँ त्यो आफूलाई चाहिँ अनुभव चाहिँ कस्तो भइरहेछ?
खुसी लागिरह अब सबैजनाले अमृत सापकोटाले गर्दा सबैजनासँग भेट्न पाउँदा खुसी लागेको छ।
तपाईँलाई चाहिँ थाहा थियो कि थिएन म पपुलर भएको छु, सबैले मलाई चिन्छन् भन्ने त्यो फिल अथवा त्यो चाहिँ कहिले थाहा पाउनुभयो तपाईँले?
त्यो त दोहोरी गाएपछि अनि आमाको कोठाहरूतिर पनि जान्थेँ। अनि ए नानी तिमीले त गीत गाएर भाइरल भएछौ भन्थे। अनि त्यस्तै गर्दा गर्दै अनि थाहा भएको हो मलाई चाहिँ।
अनि त्यो तपाईँले जो गीत गाउनु भएको छ नि, गलबन्दी गीत नै गाउनु भएको छ के पनि, त्यो भिडियो चाहिँ हेर्नुभयो किन तपाईँले आफैले?
मैले हेरिसकेँ।
हेर्नु होइन,
हजुर हेरिसकेँ।
त्यो दिनलाई अलिकति सम्झ्यौँ न, के थियो, तपाईँ किन जानुभएको थियो त्यो प्रोग्राममा?
अब किन भन्दाखेरि अब कार्यक्रम थियो, अनि कार्यक्रममा अब मैले पनि अलिअलि गीत गाउँथेँ। अनि त्यहाँबाट अनि अध्यक्ष ठुलो मम्मी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ अब ल है नानी अब तिज पनि नजिकै हो, अब एउटा नारीहरू माइत जान नपाएको बारेमा अब एउटा गीत बनाउनु पर्यो भन्नुभएको थियो। अनि मैले बनाएर अनि उहाँ गाउन गएँ। अनि अमृत सरले चाहिँ मजाले गीत गाइरहनु भएको थियो कमला थापा दिदीसँग। अनि त्यहाँबाट मलाई पनि अनि सरले गाएको गीत चाहिँ मन पऱ्यो के, अनि मैले पनि दोहोरी गाउने इच्छुक राखेँ। अनि ठुलो मम्मीलाई भनेर अनि त्यहाँबाट अनि त्यहाँबाट दोहोरी गाएको, अनि त्यहीँबाट म भाइरल भएँ।
अनि जित्नुभयो त्यहाँ त्यो प्रोग्राममा जित्नु भएको थियो हजुरले?
हजुर अब जितेको भने पनि हुन्छ, नजितेको भने पनि हुन्छ। अब हजुर अब रात परिसकेको थियो, अब कतिको घरमा खानासाना पकाउने बेला भएको थियो होइन, बाख्राहरू हुने बेला भएको थियो, अनि त्यत्तिकै हाम्रो त्यहीँ फाइनल भयो।
होइन, धेरैले चिन्नु नै ठुलो कुरा। ओके, जस्तो म आमासँग जान चाहन्छु, म थोरै कुराकानी गर्न चाहन्छु। जस्तो कहिलेदेखि चाहिँ स्टार्ट गरे उसले गीत गाउन, कति वर्षको तपाईँलाई थाहा भयो अनुसार चाहिँ?
गीत गाउनु त त्यो सानै अब भनौँ न अब त्यो यति 4 वर्षतिर हुँदा नि यस्तो सलहरूको उहरू लाएर भनौँ न फरियाहरू बनाएर लगाएर नाच्ने, अनि त्यहाँबाट गीत त्यो सानैबाट पनि भन्थे, 4 वर्षतिरबाट नि। त्यो रेडियोहरूले टिभीहरूले त्यो गीत जे भन्यो नि अब हामीहरू त टिप्न सक्दैन, उसले त टपक्क टिप्ने अनि भनिहाल्ने। त्यो अब जतिवटा त्यो कलाकारले सब भने हुन्छ नि त्यो त उसले सबै भन्ने, त्यो भाका पनि अनि त्यो भनेको पनि त्यसरी भन्थे क्या, भन्थे। अब ठिकै छ अब बच्चो टिप्यो भन्थे, हामी वास्तै गरिदिन्थ्यौँ। अनि त्यसपछि अब स्कुलहरूमा नि कार्यक्रममा त्यस्तो भागहरू लिने थिए। अनि अब यस्तो अब गाउँघरमा बिहेको कार्यक्रम बिहेहरूमा पनि अब नानी गीत गाऊ भन्दा दुई चारवटा गीत गाउँथे। अनि त्यसपछि अब के अरे धेरै नै भाइरल भएको चाहिँ त्यही अब भनौँ न अस्ति कार्यक्रम प्रगतिशील महिलाले गरेको कार्यक्रम तिज विशेष कार्यक्रममा र मा अमृत सापकोटा सरसँग गीत गाएर चाहिँ धेरै नानी भाइरल चाहिँ भयो, सानो उमेरमा भाइरल भयो।
सानो उमेरमा अब राम्रो।
अब यति अब ठिकै छ, अब भाइरल भयो भनेर अब सुख पायो भनेर नमातिनु र दुःख पायो भनेर नआत्तिनु। म यत्तिकै राम्रो छु, यत्तिकै उ छु भनेर उसले आफ्नो प्रतिभा छ भनेर जे जे पनि उसले बोल्न यताउता गर्न मिल्दैन। उसले एकदम अनुशासनमा लवाइ खवाइदेखि लिएर गएर बोलीचालीमा पनि अनुशासन गरेर गाउनुपर्छ। अहिले मात्रै भाइरल छ भनेर हुँदैन, भोलि कुनै कुराबाट पनि बिग्रिन सक्छ। भविष्यको कुरा त कसले देखाएको छ र एकदम अनुशासनलाई चाहिँ ध्यान राख्नुपर्छ भन्छु म।
पढाइमा चाहिँ कस्तो छ नानी?
पढाइमा चाहिँ ठिकै छ, त्यति राम्रो पनि होइन, त्यति नराम्रो होइन, नर्मल ठिकै छ।
सर म्यामहरूले स्कुलमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई भेट्दा?
सर म्यामहरूले चाहिँ अब नानी अब राम्रै छ, राम्रोसँग पढ्छ यताउता, अब भोलि अब तपाईँले राम्रोसँग पढाइदिनुपर्छ यताउता त भन्नुहुन्छ। अब त्यस्तै हो, आर्थिक अवस्था पनि अलिक कमजोर छ, नाजुक छ घरको स्थिति। अब माटो खनेर यही हो, समयले दिँदैन, कहिले पानी कहिले घामै घाम हुन्छ होइन। अब गाह्रै छ। अब भविष्यमा भोलि नानीलाई अब राम्रै मान्छे त बनाउँछु त भनेको छु। अब नानीले पनि धेरै नै सोच विचार राख्नुपर्छ, बोल्दा हिँड्दा साथी भनौँ न कुनै ठाउँमा जाँदा लवाइ खबाइ आफ्नो रीतिरिवाज वेशभूषालाई पनि ख्याल मध्यनजर राख्नुपर्छ।
हरेक कुरा ख्याल गर्नु।
म त्यही भन्न चाहन्छु।
अनि उसको बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बुवा त अहिले घरै हुनुहुन्छ, घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ। बुवाले चाहिँ के भन्नुहुन्छ?
बुवाले त ठिकै छ, अब नानीले राम्रै गर्ली जति चाहिँ भन्नुहुन्छ उहाँले त, त्यही भन्नुहुन्छ।
जस्तो नानीले यति राम्रो गीत गाउँछ होइन, पहिला तपाईँको सन्तानमा कोही गाउने बुवा बज्यै अथवा तपाईँ आफैले गाउनुहुन्छ कि बुवाले गाउनुहुन्छ कि, कसरी चाहिँ आयो नानीमा त्यो गुण चाहिँ कसरी आयो?
हजुर, त्यस्तो त कोही छैन, बाबालाई नै आउँदैन, मलाई नै आउँदैन गीत भन्न त। अब
पहिला पहिला कोही हजुरआमाहरूले त्यतातिर माउलीपट्टिको कोही?
त्यस्तो छैन, छैन। अब त्यस्तो पहिला पहिला अब हजुरआमा यताउता भन्दा त यहाँ अब यहीँ हाम्रो भनौँ न नानीको फुपू दिदी कान्छी दिदी उहाँले चाहिँ अब सानो बेलामा चाहिँ गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो।
ए
अब यहाँ अब हामी बिहे गरेर आउँदाखेरि उहाँ बिहे गरेर गइसक्नु भएको थियो, यसरी तेरो दिदीले त गीत गाउनुहुन्थ्यो भन्नुहुन्थ्यो।
भन गाउनु।
अब उहाँ नै हो त्यसरी गीत गाउनु चाहिँ, अरूले चाहिँ मलाई त्यस्तो खासै थाहा छैन।
उहाँले बच्चैदेखि त्यो त्यस्तै वातावरण भयो अनि त्यसपछि सिक्नुभयो होइन।
हजुर हजुर,
जस्तो कमला एउटा गीत सुनौँ है, त्यसपछि फेरि कुराकानी गरौँला, किनभने यो खल्लो पनि हुनसक्छ होइन। ल गीत सुनौँ, दिदीले सहयोग गर्नुहुन्छ, तपाईँ पनि गाउनुहुन्छ तर मिस्याउन चाहिँ आउँछ होला होइन, सपोर्ट गर्न चाहिँ आउँछ होला।
आउँदैन मलाई त,
ल मम्मीले पनि साथ दिनु होला।
सपोर्ट त गरिहाल्छु।
मैले सपोर्ट गर्न मिल्छ।
ल है,
ल गलबन्दी नै गान मलाई त्यही आउँछ, अरू आउँदैन,
अन्त मायालाको भए नलुकाउ भो तिमीले मेरो।
त्यो आउँदैन हामीलाई।
ओके ओके, म रोक्न चाहन्छु। अहिले जसरी त्यो बाबु छ, बाबु चाहिँ नानीको भाइ होइन, भाइ हो।
हजुर,
बाबुको नाम के हो?
उत्तम घिमिरे।
कति वर्षको?
4 वर्षको भयो।
4 वर्षको।
4 वर्ष भयो।
बाबुको नाम के अरे? उत्तम हो। उत्तम के? उत्तम मात्रै? उत्तम घिमिरे। कतिमा पढ्नुहुन्छ हजुर?
म यहाँ जानु मिल्छ उता?
हजुर हुन्छ हुन्छ,
जानु मिल्छ?
शिशु कक्षामा भन्छ।
ओके। अहिले चाहिँ हामी कमलाको भाइ हुनुहुन्थ्यो सानो, चार वर्षको होइन, 4 वर्षको। अहिले मम्मी उता लिएर जानुभएको छ, हामी कुराकानीलाई कन्टिन्यू गरौँ होइन। त्यो गीत गाउँदै हुनुहुन्थ्यो, ल त्यहीलाई कन्टिन्यू गरौँ नि त।
अन्त मायालाको भए नलुकाउ भो तिमीले मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिले चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। सबलाई दुख्छ काट्यो भने कहाँ थाहा हुन्छ ढाट्यो भने, सबलाई दुख्छ काट्यो भने थाहा हुन्छ ढाट्यो भने, कति रोला उसको आत्मा तिमीले छोड्न आँट्यो भने, तिमीले छोड्न आँट्यो भने। धन्यवाद।
ओके, राम्रो राम्रो गीत गाउनुभयो। तपाईँले चाहिँ नानीले गीत गाउँछ भन्ने चाहिँ कहिलेदेखि थाहा भयो? पहिलादेखि थाहा थियो कि कसरी थाहा भयो?
अब गाउन चाहिँ सानैदेखि नै गाउँथ्यो, तर यति धेरै यस्तोसँग दोहोरी नै गाएर हिँड्छ, यसरी भाइरल हुन्छ भनेर चाहिँ सोचेको पनि थिएन हामीले नि। त्यही अमृत दाइले गर्दाखेरि नै यसरी भाइरल बन्न पुगेकी हो। अब ठिकै छ, अब ऊ यसरी नै अगाडि बढ्दै जाऊ, पढाइलाई पनि निरन्तरता देऊ, पढ्नु पनि पर्छ, साथसाथै कला र गला साथसाथै पढाइ पनि चाहिन्छ, यही नै भन्ने हो।
सो ऊ राम्रो नाच्छ पनि, नाच हेर्नु भएको छ उसको? अब अहिले त अब देखाउन मिल्दैन हामीले होइन,
नाच पनि राम्रै छ।
राम्रो नाच्छ होइन।
हजुर।
जस्तो बाबु यहाँ यता बस, यता बस। ओके ल है, ल अब चाहिँ कमलाले चाहिँ अहिले गाएको गीत चाहिँ कमलालाई मात्रै आउने गीत भयो होइन। अब चाहिँ सबैलाई आउने गीत, जस्तो मम्मीले भन्नुभयो गलबन्दी भनेर भन्नुभयो होइन, मम्मीलाई पनि आउँछ, दिदीलाई पनि आउँछ, त्यो गीत ट्राई गरौँ न त। ल ल ल, एक टुक्का गाउँ है त्यो सबै।
हे भेट भयो झमक साझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी, गलबन्दी छ तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ओके, जस्तो गाउँघरतिर हुँदाखेरि नानी पनि जाँदो रहेछ होइन, तपाईँ गएर यसरी सपोर्ट गर्नुहुन्छ कि नै नानीसँगै बसेर?
हजुर। नानी गर्दिनँ, म त गर्दिनँ,
तपाईँले चाहिँ
अह, अहिलेसम्म गरेको छैन।
गरेकै छैन।
गर्नुभएको छैन होइन?
छैन।
नानीले गाउँघरमा दोहोरी गाउँदा त जित्छ नै होला होइन?
अँ, जित्छ नै।
जित्छ नै होला। ओके, हामी यो कुराकानी गरिरहँदाखेरि अहिले जस्तो अहिलेको परिवेशमा नानीलाई चाहिँ हुन्छ नि के भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँलाई, एउटा आमाको हिसाबले मेरो छोरी यस्तो भइदिए हुन्थ्यो, अथवा तपाईँको चाहना चाहिँ के बनाउने चाहना थियो कि पहिला, अथवा अहिले जो जसरी नानीले गाइरहेछ, दोहोरीहरू गाइरहेछ, भोलि राम्रो कलाकार नै बनोस् भन्ने चाहना चाहिँ के छ तपाईँको चाहना चाहिँ?
मेरो चाहिँ अब त्यही हो, अब कलाकारै राम्रोसँग बनोस् अब, र कलाकारै बन्न पनि हजुरहरूको साथ र सहयोग चाहिँ चाहिन्छ होइन। आर्थिक स्थिति कमजोरी छ, जुनसुकै ठाउँमा पनि अब आर्थिक स्थिति कमजोरी भएपछि अघि सर्न सकिँदैन र पढाइ र अब भनौँ न यो क्षेत्रमा चाहिँ नानीको निरन्तर रहिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।
सँगसँगै लौरोस् भन्ने चाहना।
सँगसँगै हजुर।
कमलालाई चाहिँ के बन्न मन छ?
मलाई कलाकार,
कलाकार कस्तो, गायक गायिका बन्न मन छ कि अथवा गायिका सँगसँगै मोडलिङमा पनि जान मन छ कि पछि नायिका बन्न मन छ कि डान्सर बन्न मन पो छ कि?
मलाई चाहिँ के छ भने आफैले गीत निकालेर अनि त्यो गीतमा आफै मोडल गर्ने मन छ।
आफै मोडल गर्ने मन छ।
हजुर, पशुपति शर्माले जस्तै।
पशुपति शर्माले जस्तै गीत पनि आफै लेख्ने होइन?
पशुपति शर्मा दाजुले जस्तै भनौँ न।
हजुर।
ओके, राम्रो तपाईँको। अनि तपाईँलाई चाहिँ के लाग्छ नानीको के भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन?
अब यही हो, कलाकार क्षेत्रमा नै अब लैजाने हो। सबैले साथ दिनु पर्यो। अब साथ बिना त त्यही त हो नि, केही पनि हुँदैन। त्यही हो।
अनि तपाईँ चाहिँ गीत सित गाउनुहुन्छ कि डान्स सान्स गर्नुहुन्छ?
अह, मलाई त केही आउँदैन।
आउँदैन।
अह।
अनि नानीलाई चाहिँ आउँदो रहेछ होइन, मजाले आउँदो रहेछ।
मजाले आउँछ।
नानीलाई चाहिँ आउँदो रहेछ। नानीलाई निन्द्रा लागेको हो।
हजुर।
ओके, हामी अब यो कार्यक्रमलाई चाहिँ अलिकति छुट्याउँछौँ। जस्तो नानीलाई चाहिँ के खुवाउनुहुन्छ, के खुवाउनु भयो बच्चामा त्यस्तो भएर यति ट्यालेन्ट निक्ल्यो नानी?
मैले बच्चामा के खुवाउनु नि, अब त्यही गाउँमा अब तरकारी भात, अब कहिले यसो दुध खुवाउन सक्यो भने दुध, त्यस्तै हो। अब खासै अब भनौँ न अन्डा मासुहरू खुवाउन त अब पर्छ त रकम थिएन। अब बाबा पनि अब बेपत्ता हुनुहुन्थ्यो, पहिला त्यसरी हुनुहुन्थ्यो।
पहिला
अब बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्थ्यो। हाम्रो गाउँकै रुखो भनौँ न सितो ढिँडो कोदो कोइरालो खुवाएर हुर्का हो, मिठो मसिनो भन्ने कुरो त त्यस्तै हो।
जस्तो बेपत्ता भएको भन्ने कुरा गर्नुभयो नि होइन, त्यो
पहिला त सम्पर्कबिन अब नानी 1 वर्षको हुँदाखेरि अब कहाँ जानुभयो भन्ने कुरै थाहा थिएन। अनि अब त्यत्तिकै नानीलाई हुर्काइयो, अब यताउता गऱ्यो, 4-5 वर्ष भएपछि अनि आउनुभयो घर।
अहिले चाहिँ के गर्नुहुन्छ उसको बाबाले?
बाबाले केही पनि छैन, खेती यसो माटो साटो माटै खन्ने हो भनौँ न, त्यस्तो अरू केही छैन, पेसा हाम्रो छैन।
जस्तो कमला आमाको त एकदम सपोर्ट रहेछ होइन, दिदीको पनि सपोर्ट रहेछ तपाईँलाई, अनि फ्यामिलीबाट पनि सपोर्ट रहेछ। बाबाले चाहिँ के भन्नुहुन्छ, के सपोर्ट नै छ होला होइन बाबाको पनि?
हजुर, बाबाले पनि सपोर्ट गर्नुहुन्छ।
के के भन्नुभयो तपाईँको भिडियो हेरेर अहिले यो पपुलर भइसकेपछि चाहिँ के भन्नुभयो बाबाले चाहिँ?
अब अझै राम्ररी अमृत सरसँग अझै राम्ररी गाएर अनि झनै अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। अनि एकछिन पढ्ने समय दिनुहुन्छ, खेल्ने समय दिनुहुन्छ, एकछिन गीत गाउने समय पनि दिनुहुन्छ। त्यति नै हो।
ओके, पक्कै पनि तपाईँले यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ र कमेन्ट गर्नुहोला। नानीको सहयोगको लागि तपाईँले यदि तपाईँलाई नानीको भविष्य राम्रो होस् भन्ने तपाईँको चाहना छ भने नानीलाई सहयोग पनि गर्न सक्नुहुन्छ। केही दर्शकहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने चाहिँ कसरी सहयोग गर्न सक्छन् त्यो तपाईँले कन्ट्याक्ट नम्बर दिनुभयो भने सजिलो हुने थियो। तपाईँहरूको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न है, कन्ट्याक्ट नम्बर, मोबाइल नम्बरहरू।
मोबाइल नम्बर कसको, बाबाको भन्ने
तपाईँ बाबाको भन्नु नि,
बाबाको भन्नु न।
भन्दा बाबा।
बाबाको नम्बर
9841, होइन, म नेपालीबाटै भन्छु।
ल
9841064892, 9841064892।
फेरि भन्नुहोस्।
ओके, नानीले भनेको कन्ट्याक्ट नम्बरमा तपाईँले नानीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ उहाँको बाबाको नम्बर हो। बाबाको नाम चाहिँ के हो?
कल्याण प्रसाद घिमिरे।
हजुर,
कल्याण प्रसाद घिमिरे।
ओके, बाबाको नाम चाहिँ कल्याण प्रसाद घिमिरे। उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँले कसरी चाहिँ उहाँ नानीलाई सहयोग गर्न सक्नुहुन्छ भनेर बुझ्न सक्नुहुन्छ। हामीले डाइरेक्टली तपाईँलाई यो कन्ट्याक्ट नम्बर दिएका छौँ, नानीलाई भेट्न पनि सक्नुहुन्छ। र यसरी कुरा गरिरहँदा हामी लगभग यो कार्यक्रमको अन्तमा छौँ र अन्तमा हामी एउटा गीत सुन्छौँ नानीबाट, त्यसपछि बिदा हुन्छौँ है त। ल,
कसम हामीले खाएका थियौँ जीवनभर साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो ज्यानैमा। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। जुन तारा नपाएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नपाएको भए आँखामा आँसु किन झर्थ्यो। जुन तारा नपाएको भए आकाशलाई कसले हेर्थ्यो, मनमा माया नपाएको भए आँखामा आँसु किन झर्थ्यो। अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, अहिले भन्छौ छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। धन्यवाद।
ओके, ल हामी कार्यक्रमको अन्तमा छौँ र अन्तमा दिदीबाट जान चाहन्छु। उहाँको कमलाको दिदी के भन्नुहुन्छ अन्तमा दर्शकहरूलाई जसले उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ, धेरैले मन पराउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
तपाईँहरूको साथ र सहयोग मिलोस्। अब धेरै सेयर गरिदिनु, लाइक कमेन्ट गरिदिनु अनि बहिनीलाई अझै भाइरल बनाउँदै जानु।
ओके ओके, ल आमाले चाहिँ के भन्नुहुन्छ छोरीको लागि?
म चाहिँ अब छोरीको लागि, अब के अरे मेरो नानीको लागि हजुरहरू मेरो दैलोसम्म आएर यो दुखीको दैलोमा हजुरहरूले टेक्नुभयो र दुःख पाउनुभयो र आज यो ठाउँमा मेरो नानीको चर्चा परिचर्चा देश विदेशसम्म फैलाइदिनु भयो र देश विदेशमा रहनु भएर हेर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सबैजनाले अब बोल्दा केही कुराहरू मिस्टेक भए पनि त्यसमा माइन्ड नगरिदिनु होला। ठिकै छ, अब जे छ अब त्यो राम्रै भनिदिनु होला भन्दै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार।
हस्, अनि अन्तमा कमला के भन्नुहुन्छ?
म यो रातो पर्दा टिभी हेरिरहनु भएको दर्शकहरूलाई अब मलाई अझै धेरै साथ दिनुहोस् र धेरै अगाडि बढाउने कोसिस गर्नुहोस् भन्छु। अनि त्यहाँबाट लाइक कमेन्ट सेयर गरिदिनुहोस्, यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।